नमस्कार सम्पूर्ण दर्शक श्रोतालाई स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ अनि युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ, हेर्दै पनि हुनुहुन्छ होला। Good morning TV Nepal search गर्नुभयो भनेदेखि टेलिभिजनमा हेर्दा हेर्दै छुटेका कार्यक्रमहरू पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। फेरि युट्युबमा हेर्दाखेरि हामीले गीत भने राखेका हुँदैनौँ, मात्रै कुराकानीलाई जोडिरहेका हुन्छौँ। आजको बसाइमा हामीसँग गायक हुनुहुन्छ, उहाँ मिठो गाउनुहुन्छ, भद्र ओली हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। भद्रजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद। र गुड मर्निङ नेपाल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा गायक भद्र ओलीको हार्दिक नमस्कार र यो सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
मोटाउनु भएछ है जाडोले होला।
अलि खानपिनमा अलि बढी भएको छ, त्यही भएर मोटा छु।
तपाईँको पेसा त मोटाउनु नमिल्ने पेसा हो नि, हुन त मेरो पनि पेसा त्यही नै हो होइन?
हजुर हजुर।
तर तपाईँको पृथक छ अलिकति, देशको लागि चाहिँ डटेर लड्नुपर्ने मान्छे।
हजुर हजुर। अब फिजिकल गरिरहेको छु तर पनि मोटाइरहेको छु, अब मेन्टेन गर्छु होला अलि अलि बलि कडा पर्छ।
कि गीत सङ्गीतप्रति मात्र ध्यान दिनुभयो, आफ्नो पेसातिर अलिकति केयरलेस गर्न थाल्नुभयो?
होइन होइन, आफ्नो बडीको लागि त ध्यान दिइरहेको छु मैले, तैपनि अलि हल्का मोटो पनि बढिरहेको छ, यसलाई घटाउँछु म, चाँडै घटाउँछु।
हजुर, हो है। अब अहिले पछिल्लो समयमा भद्र ओलीका आधुनिक गीतहरू धेरै आइरहेका छन्। तपाईँ त सबै खाले गीतहरू गाउन सक्षम हुनुहुन्छ नि।
हजुर हजुर।
एकताका लोकगीत पनि गाउनुभएको थियो होइन? दोहोरी गीत एउटा गीत गर्नुभएको थियो, तर पछि भएपछि यहाँले मात्रै आधुनिक गीतहरू मात्रै गाउन थाल्नु भएको छ।
मैले एउटा गीत गाएको थिएँ पहिला पहिला गाएको थिएँ। हजुर हजुर। अलि आधुनिक गीतको डिमान्ड धेरै आएको छ मलाई, होइन, काम गरिरहेको छु। लोकदोहोरीभन्दा आधुनिकको काम धेरै भइरहेछ।
तर भद्रजी, कुरै गर्ने हो भनेदेखि तपाईँलाई आधुनिक गाउनु भएको छ, गाइरहनु भएको छ। हाम्रो गुड मर्निङ नेपालमा पनि अहिले फेरि दोस्रो यहाँको नयाँ गीत पनि बजिरहेको छ।
हजुर हजुर।
तर तपाईँ लोकगीत गाउन पनि सक्षम हुनुहुन्छ, मिठो गाउनुहुन्छ, काम त त्यताबाट धेरै पाउनुहुन्थ्यो नि त होइन र?
होइन, त्यति धेरै विश्वास गर्नु भएको छैन होला जस्तो लाग्छ नेपाली श्रोताहरूले, दर्शकहरूले, होइन। आएको खण्डमा गर्छु म चाहिँ, लोकदोहोरी पनि गर्छु।
तर स्टेज पर्फर्मेन्स यदि हेर्ने हो भनेदेखि त आधुनिकलाई भन्दा पनि आधुनिक पनि एकदमै चल्नुपर्छ। फेरि तपाईँको बिचको हाराहारीमा छ, धेरै पनि चलेको छैन, चल्दै नचलेको नराम्रो छ पनि भन्न मिल्दैन, राम्रो गर्नुभएको छ होइन?
चल्नुपर्छ। छैन छैन, मध्यम छ, मध्यम। हजुर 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 हजुर।
राम्रो गर्दा गर्दै पनि आफूले सोचेको अनुरूप भइरहेको छैन कि जस्तो लाग्छ नि त मलाई त।
मान्छेलाई सोचे जस्तो त हुँदै हुन्न, यस म सफल भएको छु भन्ने त लाग्दै लाग्दैन, त्यही पनि काम पाइरहेको छु, त्यसमा सन्तुष्टि छु म चाहिँ।
भनेपछि काम खाली छैन, त्यो कारणले गर्दाखेरि आफूलाई लाग्छ कि म चलिरहेको छु, यदि नचलेको भएदेखि काम कहाँबाट आउनु होइन?
खाली छैन। हजुर हजुर, काम दिइरहनु भएको छ।
हुन्छ, अहिलेको नयाँ गाउनुहुन्छ कि कुन गाउनुहुन्छ, एउटा गाइदिनुहोस् न।
मेरो अब गीतहरू त धेरै छ आउनुपर्ने, त्यही पनि अब आश लाग्दो गीत छ एउटा नयाँ अब आउने क्रममा। गोविन्द विकको शब्द छ, यसमा सङ्गीत र स्वर मेरो हुन्छ। टुक्रा टुक्रा भएको मुटु जोडेर जिउन गाह्रो, धुजा धुजा फाटेको मन सिएर जिउन गाह्रो, तिमी जस्तो भाग्यमानी म हुन सकिन, म हुन सकिन। धन्यवाद। अलि स्वरमा अलि चिसोले गर्दाखेरि त्यति खुलेर गाउन सकेको छैन।
एकदमै लोमा रहेछ, फेरि अलिकति आइमा रहेछ।
हजुर हजुर।
एउटा कुरो भद्रजी, तपाईँ जहिले गाउनु कन्जुसाइ नै गर्नुहुन्छ, तपाईँको आवाज मिठो छ, एकदम खुल्ला किन गाउनुहुन्न तपाईँ?
अहिले यो रुगा होइन।
होइन होइन, मैले अहिले भनिनँ, रेकर्डिङमा भने मैले तपाईँको रेकर्ड आवाज पनि त मैले सुनेको छु, बजिरहेको छ हाम्रै कार्यक्रममा, दुई पटक बज्छ।
हजुर हजुर। अब कति कुराहरू कमजोरी हुन्छ मान्छेलाई, गाउँदाखेरि खुले जस्तो राम्ररी गएको छु जस्तो लाग्छ, तर पनि कमजोरीहरू हुन्छ। अब राम्रो गर्छु भन्ने प्रयासमा छु।
मलाई चाहिँ हाम्रो भद्रजीको आवाज, सुगम सङ्गीतका गीतहरू गाउनुहुन्छ, राम्रो लाग्छ, मिठो गाउनुहुन्छ, एकदमै सोचेर गाउनुहुन्छ, तर अझै बिन्दास पाराले, अझै खुल्ला आवाजले, जस्तै गुरुहरूले भन्ने गर्नुहुन्छ नि, तपाईँ जबसम्म चाहिँ खुल्ला गाउनुहुन्छ, कन्जुसाइ गर्नुहुन्न, तब मात्रै तपाईँको आवाजको लेभल कहाँसम्म छ भनेर थाहा पाइन्छ भनेर।
खुल्ला हो। हजुर। ओ त्यो यस्तो कति कुरा रियाज, मलाई टाइम पनि प्रशस्त हुँदैन, रियाजको पनि कमी छ, होइन। अब मैले यसलाई मेन्टेन गर्दैछु, कसरी हुन्छ समय दिएर स्वरलाई कसरी स्थिरवृत्ति राम्रो खालको गराउनु पऱ्यो नि, होइन। आउने गीतहरू गीत आउँछ।
हुन्छ हुन्छ भद्रजी, कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ। भद्र ओली हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ, शब्द पनि राम्रो लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग गायक, सङ्गीतकार, गीतकार हुनुहुन्छ उहाँ भद्र ओली हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गीत गाउन पनि भ्याउनुहुन्छ, तैपनि भन्नुहुन्छ अझै म खुलेर गाउने प्रयासमा छु।
हजुर हजुर हजुर, प्रयासमै यो जिन्दगी प्रयासमै जान्छ, सिक्दा सिक्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिकिराख्नु भएको छ सङ्गीत पनि?
बिचमा ब्रेक भएको थियो, अब सुरु गर्दैछु फेरि। हजुर,
शास्त्रीय सङ्गीत कि कस्तो?
शास्त्रीय सङ्गीत।
शास्त्रीय सङ्गीत सिक्नु पनि जरुरत छ।
हजुर, जरुर छ। अब कसैले नसिकेर पनि गाउनु भयो होला, कसैलाई त्यस्तो भन्दाखेरि सिक्नु चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
धेरै वर्ष त भएको छैन जस्तो लाग्छ भद्रजी, तपाईँ गीत सङ्गीतको क्षेत्रमा गीत रेकर्ड गर्न थाल्नुभएको।
लगभग अन्दाजी 6 वर्ष जति भयो होला।
6 वर्ष जति भयो।
हजुर,
6 वर्ष जति भयो भन्नुभयो, मैले यहाँलाई भेटेको 3 वर्ष जति भइसकेको छ।
भइसक्यो भइसक्यो।
3 वर्ष अगाडिदेखि मैले यहाँको गीतहरू सुन्दै आइरहेकी छु। त्योभन्दा 3 वर्ष अगाडि पनि यहाँका गीतहरू रेकर्ड भएका थिए।
हजुरलाई मैले 6 वर्ष पहिला भेटेको थिएँ, कृष्ण फिल्ममा डान्स सिक्दाखेरि सँगै
6 वर्ष पहिला भनेपछि त 6 वर्ष अगाडिदेखि नै भेटघाट भइसकेको रहेछ यो है।
भेट भइरहेको। 7 वर्ष हो कि 8 वर्ष जस्तो लाग्छ मलाई चाहिँ।
यो 6 वर्षको अन्तरालमा चाहिँ गीत सङ्गीतको क्षेत्रमा तपाईँले के गर्नुभयो जस्तो लाग्छ आफूलाई चाहिँ?
अब गर्नु त धेरै कामहरू गरियो, एउटा स्ट्रगल पिरियड थियो, एउटा नामको लागि धेरै दौडधुप गर्नु पर्यो होइन।
हजुर,
र अहिले भद्र ओली अब सबैले चिन्न नसक्नु होला, त्यही पनि तपाईँ भद्र ओली भन्दाखेरि खुसी लाग्छ। यो गीत सङ्गीतमा मैले आफ्नो थोरै भए पनि पहिचान बनाए जस्तो लागिरहेको छ।
भनेपछि यो 6 वर्षको अन्तरालमा धेरैजनाले चाहिँ भद्र ओली भन्दा झट्ट नचिन्नु भए तापनि आफ्नो मेहनत, आफ्नो परिश्रम, जुन त्यो लगन थियो, त्यो कारणले गर्दा आफूले भनेको खण्डमा चाहिँ धेरैले चिन्नु नभए तापनि केहीले चिन्नुहुन्छ होइन?
हजुर, चिन्नुहुन्छ। हजुर
अझ विशेष गरी गीत सङ्गीतको क्षेत्रलाई चाहिँ सिरियसली लिने सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ।
हजुर,
अब दर्शक श्रोताले पनि झट्ट चिन्नु पर्यो नि त, केही गर्नु भएको छ त्यस्तो?
अब चिन्नुहुन्छ। म त्यस्तो हिसाबले तयारी हिसाबमा छु।
आउँदै हुनुहुन्छ।
हजुर, आफ्नो तयारीमा लागिरहेको छु, आफूले मिहिनेत गर्दैछु।
हजुर,
नेपाली दर्शक सामु, श्रोता सामु कसरी आफूलाई प्रस्तुति गर्ने र कसरी भेट्ने, उहाँले छिट्टै मलाई भेट्न सक्नुहुन्छ। म चाहिँ लागिरहेको भइरहेछ, पहिला ब्लास्ट तरिकाले गर्नु पर्यो।
अब प्लानिङ भइसकेको छ, अब छिट्टै ब्लास्ट तरिकाले आउँदै हुनुहुन्छ। एउटा गीत सुन्छौँ भने कुन सुनाउनुहुन्छ?
यो पनि आउने क्रमको हो होइन, एउटा शब्द लेख्नेको नाम
के हाम्रोमा बजिरहेको छ नि, योभन्दा अगाडि पनि बजेको थियो नि, आधुनिक नै।
हुँदैछ रे।
हजुर,
हुँदैछ रे तिम्रो बिहे, त्यो दिन म केही गर्छु होला, तिमीलाई केही गर्न सक्दिन, म आफै मर्छु होला, म आफै मर्छु होला। धन्यवाद।
यही गीतकै कुरा गरौँ।
हजुर
यदि तपाईँले यो गीत खुलेर गाइदिनु भएको भएदेखि कति धेरै चलचित्रका सङ्गीतकर्मीहरूको नजरमा तपाईँ पर्नुहुन्थ्यो। तपाईँको आवाजमा स्तरीय छ तर पन्चिङ पुगेको छैन भनिन्छ नि।
हजुर, पञ्च रियाजको कमी होइन, मैले खुलेर पनि गाउन सक्छु, स्वरको प्याटर्न हुन्छ होइन। र अलि मेरो
खुलेर तपाईँले गाउनुहुन्छ कि हुँदैन त? रेकर्ड पछि हामीले चाहिँ फाइनल गीत सुनिरहेका छौँ नि त।
हजुर हजुर, कस्तो कुराहरू कति कुरा टेक्निकल मिस्टेक पनि हुन्छ होइन, स्टुडियोमा भर पर्छ, गीतहरूमा स्वरको लेभलहरू मिलाउन नसक्नु, ममा पनि केही कमजोरी होला होइन, टेक्निसियनहरूमा जुन कामहरू गर्नुहुन्छ नि उहाँमा स्टुडियोमा कर्मचारीहरूले उहाँले पनि केही मिस्टेक गर्नुहुन्छ जस्तो लाग्छ, खुलेरै गएको जस्तो लाग्छ
अब यहाँलाई नै थाहा छ होला नि, अब अहिले त केही चाहिँ एल्बमहरूमा चलेका गायक गायिकाहरूले राम्रो अवसर फिल्ममा पाउने गर्नुभएको छ। फिल्मका गीतहरू छोटो समयमा हिट हुने गरेका छन्। जसरी धेरै वर्ष लाग्छ नि एल्बम हिट हुन, आधुनिकको कुरा गरेँ मैले, कि एकदमै राम्रो हुनु पर्यो होइन, एकदमै दर्शक श्रोतालाई छिट्टो नै रुचाउनु पर्यो होइन भने अहिले छोटो समयमा हिट भएका चलचित्रका गीतहरू धेरै छन्।
यस्तो। हजुर हजुर,
चलचित्रका गीत पाउनको लागि चाहिँ लगानी गरेर एल्बम निकाल्ने गायक गायिकाहरू आधुनिक विधामा अहिले यतिखेर धेरै हुनुहुन्छ, जसको आवाज छ, उहाँहरूलाई छिट्टो उहाँहरूले चाहिँ अवसर दिनुहुन्छ नि त।
चिन्नुहुन्छ, उहाँले मिहिनेत गर्नुभएको छ, पाउनुहुन्छ। कति कुराहरू लिङ्कको कुरा पनि छ यहाँ होइन। अब म चाहिँ त्यति बाहिरी रूपमा सबैलाई भेटघाट हुँदैन मेरो होइन, म एउटा फौजी जीवन बिताउने मान्छे, त्यति समय दिन सक्दैन होइन। अब सधैँ सबै राम्रै गाएर पनि चान्स पाउनु हुन्न, कति नपाउने मान्छेहरू पनि हुनुहुन्छ उहाँ राम्रो गाएर पनि पछाडि पर्नु भएको छ र नराम्रो गाएर पनि अगाडि बढ्नु भएको छ।
हुनुहुन्छ।
त्यो चाहिँ कति कुराहरू त्यस्तो पनि छ। एउटा लिङ्क मिहिनेत सबै कुरा छ, यो समेटेको छ जस्तो लाग्छ चलचित्र फिल्डमा।
हुन्छ भद्रजी, फेरि कुराकानी हामी गर्नेछौँ, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर,
भद्र ओली हुनुहुन्छ, उहाँ गायक सँगसँगै राम्रो शब्द पनि लेख्ने गर्नुहुन्छ, राम्रो सङ्गीत पनि दिँदै आइरहनु भएको छ। उहाँ आधुनिक विधाका गायक हुनुहुन्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। म शोभा रहेकी छु, यहाँहरूसँग सदैव रहिरहनेछु र आजको बसाइमा भने हामीसँग गायक हुनुहुन्छ भद्र ओली। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
नाम जस्तो छ मान्छे पनि तपाईँ त्यस्तै हुनुहुन्छ होइन?
हजुर,
कसले चाहिँ जुराएर राखिदिनु भएको नाम हो? पहिलेदेखि नै सायद सानैदेखि नै तपाईँको स्वभाव यस्तै थियो होला,
साह्रै राशिकै नाम भन्नु नि के भन्छ यो नुहारको नाम, नुहार नाम
न्वारनको नाम। अनि जस्तो नाम त्यस्तै काम गर्दै पनि आइरहनु भएको छ। फौजी जीवनमा हुनुहुन्छ, तर झट्ट हेर्दाखेरि तपाईँ फौजी होइन कि गायनमै हुनुहुन्छ। अलिकति चाहिँ व्यवहारिकमा चाहिँ पर्नु भएको छ कि अलिकति सिरियसली हुनुहुन्छ कि तपाईँको लाइफ सिरियसली चलिरहेको छ कि जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि होइन?
होइन होइन, म देखाइलाई मात्रै सिरियस देखिनु, भित्री रूपमा धेरै खुसी छु म चाहिँ।
त्यो खुसी त बाहिर लिएर आउनु पर्यो नि भद्रजी, तपाईँको गीतहरू पनि सबै त्यस्तै प्रकारका हुन्छ नि त।
होइन, फर्स्ट मैले म मरेर गरेँ, मान्छेले त्यही सोचाइ आयो, उहाँ त्यही नै त्यस्तै स्याड गीत गर्नुहुन्छ भन्ने हिसाबले धेरै त्यस्तैमा अफर आएको कारणले हो।
हजुर, कार्यक्रमको अन्त्यमा छौँ, अब एउटा प्रस्तुति सुन्छौँ हामी, कुन सुनाउनुहुन्छ?
हजुर। खडेरीमा आँसु झर्ने झरिरहेछौ तिमी, खडेरीमा आँसु झर्ने झरिरहेछौ तिमी, डाली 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 फिर्दै हिँड्ने चरिरहेछौ तिमी। धन्यवाद।
आवाज खुल्यो नि, मैले दुई शब्द भन्दा तपाईँको यति आवाज खुल्छ भने
खुल्छ सर। होइन होइन, कति कुराहरू कन्फिडेन्स लेभल लो हुन्छ होइन, त्यति फेस गर्न सकिँदैन होइन।
अब रेकर्डिङमा ध्यान पुऱ्याउनु होला। आज त मैले कार्यक्रममा भने यहाँलाई बारम्बार।
हो, आउँछ आउँछ, आउने क्रमका मेरा गीतहरू धेरै राम्रो हुनेछ। मेरा कमजोरी म सुधार्नेछु, सुधार्दै गरेको छु र हजुर।
ल खुसी लाग्यो एकदमै। के भन्नुहुन्छ दर्शक श्रोतालाई?
र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीत खस्किँदो क्रममा छ होइन, नेपालीले माया गरेन भने भोलि यो लोप हुनसक्छ र एउटा कलाकार, एउटा सर्जकहरू बाँच्ने आधार छैन होइन। त्यही भएर यो नेपाली गीत सङ्गीतलाई माथि माथि उठाउने काम गर्नुपऱ्यो। गीत सङ्गीतलाई माया गरिदिनुहोस् र भन्न चाहन्छु। र मलाई यहाँसम्म ल्याइदिनु, एउटा माध्यम बनाइदिने हाम्रो बबई म्युजिकका प्रोपाइटर शान्त राहुलजीलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई स्पेसल धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि। फेरि भेटौँला है।
धन्यवाद, नमस्ते।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो उहाँ राम्रो गायक हुनुहुन्छ अनि गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, भद्र ओली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथिको साथमा यहाँलाई भेट्न आउने नै छु। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोला। एनटिभी प्लस हेर्दै रहनुहोला, गुड मर्निङ नेपालको प्रतीक्षा गर्नुहुनेछ भन्ने आशासहित नमस्कार।